जय किसान बस्नेत बौला छ, यसका मान्छेले भन्छ नि यो जय किसान पागल हो बौला भनेर। हो, म पागल हुँ, म बौला हुँ। अन्याय अत्याचारको विरुद्धमा जहिले पनि बोल्छु। अरूको बारेमा बोल्छु भने म आफ्नै बारेमा बोल्दिनँ, म आफ्नो घर परिवारको बारेमा बोल्दिनँ। सोभित दाइले उसको फतौरीको पछि ल्याएको छ, तर उनीहरूले भित्री कुरा बुझेको छैन क्या।
हजुर,
यो चुल्ठेको सलोनको अब आउनु लागेको फिल्म जय होलाई फ्लप पार्ने अहिलेदेखिको रणनीति हो। मैले अहिले यतिको अस्तिदेखिको अन्तर्वार्ता नगराए भए अर्को यसको पार्ट 2 आउनेवाला थियो अरे। चूल्ठे र फतौरीलाई भन्न चाहन्छु होइन, सलोन बस्नेतले पल्सा र यो फतौरी केसमा एउटा स्ट्याटस फेसबुकमा, इन्स्टाग्राममा अथवा युट्युबमा कतै बोल्या लेखाएर रहेछ भने होइन, भनिहालेँ होइन, यत्रो क्यामेरा साँची राखेर भनिदिन्छु, म यो फिल्म लाइन पनि छोडिदिन्छु, यो देश नै छोडिदिन्छु।
सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ होइन?
एकदमै ठिक छु।
तपाईँले चाहिँ गायिकाको बारेमा चाहिँ बोल्दिनँ भन्नुभएको थियो हिजो मात्रै होइन, तर फेरि बोल्नुभयो, कारण के?
हिजो नै मैले केही दिन अगाडि मैले यो गायिका सायिका यिनीहरूको बारेमा केही पनि बोल्दिनँ भनेर मैले भनेकै थिएँ मैले होइन। तर त्यो बेला मैले एउटा चिज अर्को पनि भनेको थिएँ होइन, आइलाग्न आयो भने चाहिँ जाइलाग्नलाई रेडी छु भनेर पनि भनेको थिएँ होइन। अब त्यो गायिका भनाउँदोले अलिकति ऊ आफै अगाडि फ्रन्टमा नआए पनि उसका त्यो पछाडिका भरौटेहरू हुन्छ नि, भरौटे पछौटेहरू यिनीहरूले होइन अलि अति नै फेसबुकमा होस्, युट्युबमा होस्, टिकटकमा होस् होइन, मलाई त गरे गरे होइन, मेरा घर परिवारका मान्छेहरूलाई पनि नाना थरीका कमेन्ट लेख्ने होइन, नाना थरी भन्ने एकदम त्यो घरमा बसेर हेर्नै नसकिने कमेन्टहरू हान्ने गर्न थालेपछि होइन, अब मैले नबोलेर के गर्नु। त्यही भएर मैले त्यो होइन, मैले सुरुमा नै भनेको थिएँ, अब म यसको बारेमा बोल्दै बोल्दिनँ भनेको थिएँ। अब यिनीहरूको यो के भन्छ कि साइबर सेना लाउँछ भने होइन, यस्ता साइबर सेनाको घाँटी छिनाल्न हामीलाई पनि आउँछ कि
तपाईँ डराउनुहुन्न है?
डराउँदिनँ म एउटा, किनभने होइन त्यो फतौरीको बारेमा मैले यतिकै बोल्दिनँ भने होइन नि त, मेरै नजिकका मान्छेहरूले होइन होस् भइहाल्यो छोडिदिउँ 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 भनेपछि ओके भनेर मैले सबै चिज हटाइदिएको हो होइन। अहिले आएर मैले त्यो सबै सामग्रीहरू किन हटाएँ भने जस्तो पनि लाग्छ। अब किनभने उनीहरूले पनि त्यो जसले मलाई हटा भन्यो उनीहरूको पनि आफ्नो एउटा व्यक्तिगत स्वार्थ रहेछ भने मतलब के हो व्यक्तिगत स्वार्थ, त्यो नेपाली जनताहरूले दर्शकहरूले बुझिसक्नु भएको छ।
तपाईँले खोलाउनु मिल्छ यो कुरा चाहिँ व्यक्तिगत स्वार्थ हुनाले?
व्यक्तिगत स्वार्थ भने उनीहरू जसले मलाई हटा भन्यो ऊ आफै गायिकाको ऊ नजिक हुनको लागि उसले गरिरह होला, सायद मलाई गरिरह होला होइन, हो नै। अनि अन्य नायिकाहरू नायकहरू धेरैले मलाई भने के जय किसान हटाइदियो यार, हटाइदियो हटाइदियो हटाइदियो, मायाले भनेर हटाइदियो हो नि त, मायाले भनेर, मायाले मेरा साथीभाइहरूले भनेर हटाइदिएँ, माया अनि अर्को एउटा शब्द थप्छु दया, दया लगाएर पनि हटाइदियो हो। तर यसका साइबर सेनाले पुरा के अरे पछि नै नछोड्ने भयो। मैले कुनै अनाथ आश्रममा लगेर
तपाईँलाई साइबर सेनाले के भन्नुभयो र?
अति अति नै भन्छ होइन, मैले त्यो मसँग मेरो यो मोबाइलमा सबै स्क्रिन रेकर्डहरू पनि सबै छ, तिनीहरूको कमेन्ट र तिनीहरूको आइडीहरू पनि होइन सबै फेक आइडी अधिकांश र जति पनि आइडी छ मैले हिजोको अन्तर्वार्ता पनि भनेको थिएँ होइन, 14 जना मेरो सम्पर्कमा आइसक्यो रोएर मसँग होइन, हाम्रो त घरबारै के अरे बिग्रिने भयो यो भयो दाइ यो बाहिर नल्याइदिनुहोस् भने भएर मैले त्यो राखिदिरहेको हो होइन, बाहिर नल्याइदिरहेको हो।
कुन दिन फ्ल्यास गर्नुहुन्छ त्यो?
यस्तै निगोसिएट गरिदिन्छु, किनकि तिनीहरूले पनि त्यो फतौरीको कुरा सुनेर होइन हावातालमा कमेन्ट गर्न आउनु भएन नि त होइन। मलाई त गऱ्यो गऱ्यो, म त यस्तो कमेन्टहरू पचाउन सक्छु कि यदि म कसैको बारेमा बोल्छु भने मेरो बारेमा पनि कसैले बोल्छ भने त्यो चिज हामीले पचाउनुपर्छ। तर यो फतौरीको साइबर सेना आम्मामामामामा त्यो मेरा घर परिवारसँग के, मेरो छोरी, मेरो छोरा, मेरो बुहारी, मेरो भतिज, मेरो भतिजी, मेरो सबै के आमा दिदी बहिनी सबैतिर पुगिसक्यो के। अनि यिनीहरूलाई म छोड्छु न, यसलाई यो फतौरीलाई छोड्छु न, त्यो चुल्ठेलाई छोड्छु न, यसका पछाडि हिँड्ने ग्याङहरूलाई छोड्छु। यसका ग्याङहरू पनि कस्ता छन् भन्ने कुरो होइन सम्पूर्ण दर्शकवृन्दहरूलाई त पनि थाहा हुन थालिसक्यो। हाम्रो फिल्म लाइनमा त सबलाई थाहा छँदैछ, एकदम फिल्म लाइनको मान्छेलाई थाहा छ कि होइन फतौरीको पछाडि को को छन् र यिनीहरू कतिको 2 जिब्रे मात्र होइन, 3 जिब्रे, 4 जिब्रे, 5 जिब्रे होइन, 1000 जिब्रे भएका मान्छे फतौरी जस्ता मान्छेले मात्रै यसको सपोर्ट लिने हो कि।
तपाईँले खालि सानातिना कुरामा चाहिँ यसरी हुन्छ नि कमेन्टका भरमा चाहिँ, कसैले कमेन्ट गरेको भरमा चाहिँ हजुरले खासै यस्तो मतलब पनि नराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले होइन अब मैले चासोले कति 2 हप्ता भइसकेको थियो मैले चासोले हेर्दिनँ।
के चासो किन लिइराख्नु भएको छ तपाईँ? हजुर, अति नै भएको छ अहिले चाहिँ, अति नै भएको छ कि?
उसले अति नै भएको छ, अति नै भएको छ। मेरो घरमा बिरामी मान्छेहरू पनि छन् होइन।
हजुर।
अनि फेरि मलाई सबभन्दा रिस उठ्ने चाहिँ होइन, नारीको इज्जत गर्न सिक, नारीको इज्जत गर्न सिक भन्छ। हिजो पनि मैले भनेको थिएँ होइन, यिनीहरूका घरका नारी मात्र नारी, अरूको घरका नारी चाहिँ नारी होइन। मेरो प्रश्न यिनीहरूलाई त्यो हो कि। अनि अति मात्र होइन अत्याचार के, अत्याचार फेरि सबै त्यो खोतलेर हेऱ्यो, सबै यिनीहरूकै मान्छे के, यिनीहरूकै मान्छे, विशेष गरी अस्ट्रेलियाबाट होइन एउटा नर्सले मलाई यति नराम्रो लेखाएको थियो, नराम्रो बोलेको थियो होइन।
कहिले नर्सले चाहिँ बाहिरबाट?
एउटा नर्स केटी, राम्री केटी थियो, उसको बायोमा चाहिँ फेसबुकमा अस्ट्रेलिया लेखाएको छ, नर्स रहेछ, उसको सबै हेर्दा नर्सै हो, तर उसले ढाँटेर मलाई अमेरिका छु भन्यो होइन।
हजुर।
अनि पछि लास्टमा आएर के भन्यो भने यति त्यो मेरो मेसेन्जरमा ऊ भिडियो कलमा के भिडियो कलमा उसैले गर्यो।
ए भिडियो कल पनि गर्नुभयो?
यति पहिला सुरुमा यति गाली गर्यो, यति गाली गर्यो, जब मैले आफ्नो कुरा सुनाएँ त्यसपछि होइन सरी मलाई होइन त्यही ग्याङले मलाई यसरी कमेन्ट गर, यसरी म्यासेज गर भनेर लेखाएको थियो। मैले चाहिँ पनि त त्यसलाई होइन साइबर क्राइम लगाएर त्यसलाई अमेरिका होस् या अस्ट्रेलिया होस् नेपाल सिकाउन सक्छु नि।
ए
उसले मलाई यति नराम्रो चिज भनेको छ, म लगायत मेरा परिवारलाई समेत। त्यो नर्स भनाउँदैले के। अनि अर्को एउटा रेसिपी के रहेछ, पहिला 1-1.5 वर्ष अगाडि जानी बिरामी भएर एउटा सिभिल हस्पिटल भन्नेले मार्न खोज्दाखेरि एउटा त्यसपछि हामीले लग्यौँ ओम हस्पिटल। ओम हस्पिटलको डक्टरले अहिले पनि गएर उहाँले भन्नुहुन्छ अथवा त्यो बेलाको कागजपत्रहरू अहिले पनि सही सलामत छ होइन। 15 मिनट ढिला भएको भए जानकी बस्नेतको मृत्यु हुन्थ्यो त्यो बेला। त्यस्तो केसलाई यो फतौरीको खलक जस्तो बुद्धि होइन त्यस्तै कमेन्ट त हो, त्यस्तै भिडियो आउने त हो। त्यति सेन्सिटिभ केसलाई होइन के लेख्छ, तेरो छोरी पनि के अरे सिभिल हस्पिटलमा डक्टर नर्सले टच गर्दाखेरि त यस्तै रुँदै आएको थिएँ, म रुँदै आएको थिएँ, भिड्न आएको थिएँ, एउटा विसङ्गति एउटा अन्याय अत्याचारको विरुद्धमा भिड्न आएको थिएँ म त्यो बेलामा, म रुँदै आएको थिइनँ। भिडी पनि अहिले पनि भिडिरहेको छु, अहिले पनि मुद्दा चलिरहेको छ। त्यति सेन्सिटिभ केस 5 मिनट 10 मिनट ढिला भएको भए ओम हस्पिटलको वरिष्ठ डक्टरहरूलाई अहिले पनि गएर अन्तर्वार्ता लिन सक्नुहुन्छ, यत्रो 50वटा क्यामेरा छ होइन। 5-10 मिनट ढिला भएको भए जानकी त्यो बेलामा ज्यान जानेवाला थियो। त्यो केसमा यो केस ल्याएर जोडिरहेको छ। कहाँ हस्पिटलको केस, कहाँ गेस्ट हाउसको केस। हस्पिटल र गेस्ट हाउसको केसमा कहिले समानता हुन्छ? यो के कमेन्ट गराए यिनीहरूले? अब यिनीहरू आइलाग्छ नि, म चुपो लाएर बसिरहन्छु। एउटा हिरो अहिले अस्ट्रेलियामा बस्छ होइन, उसले मलाई भन्यो दाई हटाइदिनुहोस्, दाई फेसबुकमा हटाउनुहोस्, दाई मोबाइल टिभीबाट हटाउनुहोस्, ओके ओके भाइ भनेर मैले हटाइदिएँ सबै। लास्टमा के भने त oh you are the golden heart you के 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 इङ्ग्लिस आउँदैन आफूलाई त होइन। अनि त्यही फतौरीकोमा पुरा पोस्ट ट्याग। अब यिनीहरूको लभ पार्नको लागि मैले सत्य कुरा तथ्य सत्य तथ्य कुरा हटाउनु पर्ने भने मैले यिनीहरूलाई प्रश्न होइन। अर्को एकजना नायिका पनि, म नायकको नि नाम लिन चाहन्न, नायिकाको नि नाम लिन चाहन्न, गायिकाको पनि नाम लिन चाहन्न म होइन।
चर्चित नै हुनुहुन्छ है।
सबै चर्चित मान्छेहरू, तिनीहरूको लागि मेरो प्रश्न होइन, हस्पिटल र गेस्ट हाउसको केसलाई एउटै पारेर यी फतौरीका खलकहरूले भिडियो बनाउँदाखेरि ती नायक ती नायिकाहरू किन त्यो फतौरीलाई सम्झाउन नगएको? सम्झाउने मान्छे जय किशन बस्नेत मात्रै हो तिमीहरूको लागि। फतौरी तिमीहरूको लागि त्यति प्यारो भयो, जय किशन बस्नेत त्यति टाढा भयो। मेरो प्रश्न त्यो हो क्या।
तर तपाईँले यति राम्रो विचार, यति राम्रो कुराकानी गर्दा दर्शकले पनि कमेन्टहरू हेरिन्छ क्या, कमेन्ट तपाईँलाई एकदम सपोर्ट गर्ने धेरै हुँदो, बढी जसो नारीहरू हुँदो रहेछ क्या तपाईँलाई सपोर्ट गर्ने।
मलाई भनिहालेँ नि, मलाई एकदम सपोर्ट गर्ने मेरो दर्शकहरू नि अधिकांश मेरो फिल्ममा पनि नारी पात्रहरू नै बढी हुन्छ, बच्चा बच्चीहरू बढी हुन्छ। अब यिनीहरूले होइन अब मलाई सिकाउँछन् फिल्म लाइनमा यस्तो गर्नुपर्छ अरे, यो बोल्नुपर्छ अरे, ऊ बोल्नुपर्छ अरे, जो आफै फ्लपिया छन्। जयकिशन बस्नेत 2058 सालमा मन चलचित्रबाट इन्ट्री गरे हो। अहिले लगभग लगभग 22 वर्ष 23 वर्ष लागिसकेको छ। 23 वर्ष लागिसक्दा पनि अहिले पनि टाइटल रोलमै अभिनय गरिरहेको छु। हालसाल अहिले हतकडीको सुटिङ भइरहेछ, देउरालीमा लागेकोमा मिस्टर फन्टुस, श्रीमान फन्टुस, जति पनि बद्री बहादुर, लिभिङ टुगेदर, जति पनि फिल्महरू छ सबमा लिडिङ रोल गरिरहेको छु, टाइटल रोल गरिरहेको छु। मलाई सिकाउँछन् यी फ्लपियाहरू, कोही एउटा भाग्यले चम्किरहेछन्, कोही होइन यो बकमपुचे यो के भन्छ चर्चा चर्चीले चलिरहेछन्, कोही रोएर चलिरहेछन्, कोही पत्ता साफ भएर देश छोडेर भागिसकेका छन्। अब यस्ता मान्छेले मलाई सिकाउने
तर एउटा कुरा चाहिँ जुन आजभन्दा कति महिना अगाडि भनौँ वर्ष अगाडि चाहिँ शरण बस्नेतको पनि बारेमा चाहिँ कुराहरू आएको थियो। अनि शरण बस्नेत र भनौँ शोभित बस्नेतको कुराकानी गरौँ न पहिला है।
कोही के कुरा?
शोभित बस्नेतले पनि राजपुर अङ्कलमा के भन्नुभएको थियो त्यो कुराहरू तपाईँले थाहा पाउनु भयो होला पहिला चाहिँ नि।
पहिलाभन्दा डाँडाको बर पिपलमा अलिकति यिनीहरूको लफडा परेको थियो, थाहा छ मलाई।
डाँडाको
चूल्ठे र सोभित दाईको यिनीहरूको ऊ लफडा परेको थियो,
शोभित लफडा पऱ्यो, उहाँको धेरै एक वर्षसम्म कुराकानी भएन, झगडा बोल्नु पनि भएन होइन।
भएन। डाँडाको बर पिपल फ्लप बनाउने त्यही भएर त हो नि।
ए चुल्ठेका ग्याङहरू मिलेर, चुल्ठेका ग्याङहरू मिलेर हो, चुल्ठेको ग्याङ अनि खै को को थियो अरू दुई चारजना।
कसले गर्दा? चुल्ठो ग्याङले गर्दा? त्यसो भए अहिले चाहिँ सलोन बस्नेतलाई पनि फेरि फलो पार्न खोजेको त?
यो कुरो मलाई भन्ने नि मन थियो होइन।
हजुर
मलाई हिजो कि अस्ति 3 दिन अगाडि मलाई हाम्रो निशान चिकुवालले इन्टरभ्यू लिनु खोजेको थियो।
हजुर
मलाई यो फतौरी गायिकाको कुरा लिएपछि मैले होइन म इन्टरभ्यू दिन्न भनेर उठेर हिँड्थेँ। मैले अहिले बेकार गरेर हात लगाइरहेको छु त्यो कुरो, मैले दिनुपर्ने थियो त्यो बेला।
हजुर हजुर
मैले होइन म यो फतौरीको बारेमा बोल्दै बोल्दिनँ, यो चुल्ठेको बारेमा बोल्दै बोल्दिनँ भने कहिले भने त्यो अस्ति नाचघरमा प्रोग्राम थियो, आशिषहरू नै आएको थियो, त्यो दिनको कुरा हो होइन, म बोल्दिनँ भनेर भन्दै त्यो बेला सोभित दाईको इन्टरभ्यू लिएछ होइन।
त्यसो खुलस्त पार्नु हजुर।
अब सबले के भनिरहेको छ भने सोभित दाईले यो फतौरीको सपोर्ट लियो भनिरहेको छ नि त। उनीहरूलाई थाहा छैन क्या, सोभित दाईलाई पनि थाहा छैन, सलोनलाई पनि थाहा छैन। यो जति पनि गेम छ नि यो फतौरी र चुल्ठेको, यो सलोन बस्नेतलाई पत्ता साफ हान्ने प्लानिङ हो क्या।
सलोनलाई पत्ता छ भने?
यो प्लानिङ हो, यो मलाई थाहा छ, यो ब्रेकिङ न्युज हो यो होइन, टाइटलमा राख्दा नि हुन्छ। यो जति पनि यो अस्तिको अन्तर्वार्ता आयो नि चुल्ठेकोमा, यो पल्सालाई मात्र लक्षित थिएन क्या, त्यसमा म लक्षित थिएँ, पल्सा थियो, पल्साको परिवार थियो, मेरो परिवार थियो र साथमा सलोन बस्नेत पनि थियो।
हजुर।
यो कुरो होइन सलोन बस्नेत शोभित बस्नेतले बुझेन, सम्पूर्ण पब्लिकहरू दर्शकहरूले बुझिसक्यो होइन।
किन पत्ता साफ चाहिँ किन गर्नुपर्ने त?
म भन्दैछु यही कुरो, मैले त सुरुमै बुझाएँ त्यो इन्टरभ्यू आउन साथ होइन, त्यसपछि मैले पनि छानबिन गर्न थालेँ।
हजुर।
यो फतौरीको इन्टरभ्यू लिनुभन्दा अगाडि चुल्ठे र फतौरीको विभिन्न चरणमा मिटिङ भएको थियो, विभिन्न चरणमा के प्रश्न सोध्ने, के उत्तर दिने, अनि त्यो चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्ने छ नि सेगमेन्ट, त्यसमा कसको फोटो राख्ने, त्यो सबै तिनीहरूको प्लानिङ भएको छ।
विभिन्न चरणमा। हजुर।
अब मेरो फोटो आउने ठाउँमा पहिला के अरे होइन पुण्य गौतमको राख्ने कि हरि उदासीको राख्ने कि जयकिशनको राख्ने भन्ने यिनीहरूको प्लानिङ थियो। जुरी ठाकुरको फोटो राख्ने कि नराख्ने भन्ने कुरो पनि थियो। मसँग अडियो रेकर्ड छ, के अरे प्रमाण, मसँग साक्षीहरू छन् के। यिनीहरूले कसको फोटो राख्ने भन्दाखेरि होइन पुण्यको पनि नराखौँ, हरि उदासीको पनि नराखौँ होइन, किन हरि उदासी र पुण्यले पनि पलको सपोर्टमा धेरै बोलेको थियो नि त पहिला। हरि उदासी त जेलमै गएको छ 25 दिन, अब एकछिन म भन्दैछु, 25 दिन जेलमै गयो, कति 1 लाख समथिङ कति जरिवाना तिर्यो।
अझै पनि मुद्दा लडिरहनु भएको छ।
सबैभन्दा हाँस उठ्दो कुरो के छ भने होइन, पल शाहलाई जुन बलात्कारको केस लागेको थियो ऊ सफाइ पाएर बाहिर निस्किसक्यो। यो हाम्रो हरि उदासी र निशान चिकुवाल भन्ने पत्रकार अहिलेसम्म तारिक राखिरहेको छ। यो नेपालको कानुन कस्तो, हिजो पनि तारिक थियो यिनीहरूको।
उहाँहरू पो बलात्कृत हुनुभयो होइन, बलात्कारको ट्याग लगाएर।
यो बारेमा एउटा भिन्नै अन्तर्वार्ता गरौँला होइन।
हजुर।
यो नेपालको कानुन कति हाँस उठ्दो छ, कति हाँस उठ्दो मान्छेहरूले हाम्रो नेपाली कानुनलाई ह्यान्डल गर्छन्, यो न्यायाधीश होस् अथवा को को होस् हेर्ने चिज हुन् क्या।
तर जय सर, तपाईँले भन्नुभयो जस्तै यो भिडियो जुन राजप्रभा अङ्कलले चाहिँ तपाईँलाई लक्षित गरेर तपाईँको फोटो ल्याइयो होइन, त्यसो ल्याउनुको कारण चाहिँ सलोन बस्नेतलाई पत्ता साफ गर्नलाई मात्रै हो त?
एकछिन अहिलेको कुरो त्यही त म भन्दैछु। यो कारण के थाहा छ? डाँडाको बरपिपलभन्दा अगाडि अब शोभित बस्नेत र प्रकाश सुवेदी चुल्ठेको खै के थियो अब दुश्मनी मलाई थाहा छैन होइन। डाँडाको बरपिपलमा यस्तो माहौल बनाइदियो कि राजेश हमाल दाईको फ्यानहरू कसैले पनि सबैले डाँडाको बरपिपललाई बहिष्कार गरेको हो नि त होइन। फिल्म चल्ने बेलामा डाँडाको बरपिपलको जब प्रिमियर सो थियो, प्रिमियर सोमा आएर केही यो चुल्ठेले केही दुई चारजना अर्का साना चुल्ठेहरू लगेर त्यहाँ एकदम बवाल मचाइयो। सोभित दाइले अन्तर्वार्तामै भनेको छ के अरे त्यो भन्नुभएको छ र मैले पनि देखाएको छु घरमा होइन।
त्यो लफडा भइरहेको थियो, लफडा भएको थियो।
अब त्यही त, अब तिमीले बिचा बोलेपछि मैले बिर्सिन्छु, म एकछिन बोल्न थियो।
हजुर।
घरमा चुल्ठेहरूको कमोडमा समेत फोटो राखियो, जुत्तामा के अरे पुस्ने डोर म्याटमा समेत चुल्ठेको फोटो राखियो होइन। चुल्ठेकै प्रोग्राममा गएर सोभित दाइले भनेको छ। अब यिनीहरूलाई भित्रभित्र रिस थियो। अब यिनीहरूले के अरे एक तिर दुई निशाना भन्छ नि, तर यिनीहरूको के भने एक तिर हजारौँ निशाना के, एउटै तिरबाट होइन जयकिशनलाई पनि ढाल्ने, पहल शाहलाई पनि ढाल्ने, जयकिशनको फ्यामिलीलाई ढाल्ने, पहल शाहको फ्यामिलीलाई ढाल्ने, शोभित बस्नेतको फ्यामिलीलाई ढाल्ने, शोभित बस्नेतलाई ढाल्ने, सबै एक तिर हजार निशाना के।
दुई सिकार।
अब त्यहाँ के हो यो के अरे होइन, त्यो मेरो फोटो देखाउँदाखेरि के छ भने यिनीहरूको प्लानिङ हो कि थियो के पहिले जयकिशनको फोटो देखाउने त्यो बेला तिमीले यस्तो जवाब देऊ, जवाब के, म उसलाई केही पनि भन्न चाहन्न किन भनेर सोध्छ उसले, किनभने उसकै परिवारबाट एकजनाले मलाई भयङ्कर साथ सपोर्ट दिनुभएको थियो। उसले एकदम एक्साइटेड भएर सोध्छ होइन, त्यो अन्तर्वार्ता हेर्नु त्यो त्यही बेलामा के साइकोलोजी पढ्ने मान्छेले त्यत्तिकै बुझिहाल्छ के, कसले उहाँको परिवारबाट कसले चाहिँ सपोर्ट लिनुभएको थियो भनेर सोध्छ, सलोन बस्नेत भन्छ। मतलब के थाहा छ यसको राजनीति? पहिला अब राजेश हमालको फ्यानहरूले डाँडाको बरपिपल बहिष्कार गर्यो, अब त्यसमा प्लस पल शाहको फ्यानहरूलाई सलोन बस्नेत खेलेको जय हो भन्ने फिल्म अब आउँदैछ, त्यो फिल्ममा दर्शकहरू घटोस् भनेर यिनीहरूको जाना जान गरिएको खेल हो यो।
उहाँलाई के फाइदा छ यो खेल खेल्दैमा?
रमिता नेपालीहरूको त्यही त हो नि, रमिता रमिता किनभने सलोनले खेलेको सह अभिनेताको रूपमा खेलेको फिल्म सबै सफल छ सलोनको।
उहाँलाई फाइदा छ?
अनि उसको अलिकति मुख्य भूमिकामा खेलेको फिल्म अलिकति त्यति चलिरहेको छैन नि त, सोलो हिरो खेलेको।
सोलो भनौँ न, सोलो
अब जय होमा ऊ आउँदैछ टाइटल रोलमा होइन। अब कसरी तल पार्ने भन्दाखेरि होइन, यो फतौरी युज गरे, पहिला राजेश हमाल दाईको काण्ड ल्यायो, अहिले पल शाहको काण्ड मिसाएर अब के गर्थ्यो।
माना काण्ड र
अब राजेश हमालका फ्यानहरूले पनि हेर्दाखेरि अब सलोनको गल्ती जस्तो देखियो, शोभितको गल्ती जस्तो देखियो, र अब पल शाहका फ्यानहरूलाई पनि शोभित बस्नेत सलोन बस्नेतको दुश्मन बनाउने यी चुल्ठे र यो फतौरीको खेल हो कि
तर सोभित बस्नेतसँग त पछि कुराकानी भयो र प्रकाशसँग होइन, प्रकाशजीले कुराकानी गर्नुभयो, उहाँहरू मिलि पनि सक्नु भएको थियो,
भयो। इन्टरभ्यू नै थियो, उहाँले अलि धेरै राम्रैसँग पेलेरै इन्टरभ्यू दिनुभएको थियो।
मिलि पनि सक्नु भएको थियो होइन?
अब मिल्ने नमिल्ने फिल्म लाइनको म बुझ्न सक्दिनँ होइन।
हजुर, के देखावटी मात्रै
कुनै दिन पल शाह र फतौरीकै सँगसँगै गीत आउन नि बेर लाउँदैन होइन, हामी बिचमा कराउने मात्रै हो।
आए त राम्रै हो नि।
धेरै राम्रो हो, मिले त झन् राम्रो हो नि। मेरो भनाइ के हो नि होइन, एक वर्षदेखि यो फतौरीले गाली खुवाउन कम गर्नको लागि नन स्टप लाइभ बसेर फतौरीको पक्षमा म बोलिरहन्थेँ। लास्टमा आएर यो चुल्टीको प्रोग्राममा गएर जब मलाई चलायो, मलाई चलाएपछि म उठेँ, म बिउजेँ।
तर तपाईँ त्यसरी तपाईँलाई thank you कसैले भनेन? Thank you चाहिँ
Thank you त मलाई कसैले पनि भनेन, न फतौरीले भन्यो न अरू कसैले भन्यो।
भयो फेरि
ए चुल्ठेलाई पनि त म भन्छु नि त, नेपाली चलचित्र क्षेत्रको पत्रकारिता क्षेत्रको नम्बर 1 पत्रकार हो, महापत्रकार हुन्छु म। जसरी महानायक राजेश हमाल हो नि, महापत्रकार चूल्ठे हो, चूल्ठे हो।
तपाईँले पहिलेदेखि नै मान्दै आउनु भएको छ,
म एकदम मान्छु उहाँलाई, एकदम फिल्म लाइनको पत्रकारितामा नम्बर 1 हो, महापत्रकार हो। तर उहाँले आफ्नो प्रोग्राम चलाउनलाई त्यति गर्नु म उहाँको गल्ती भन्दिनँ, तर फतौरी युज हुनु भएर हुन्थेन के।
युज गर्नु भएन।
युज गर्न त एउटा जस्तै अहिले म यत्रो क्यामेराको अगाडि अन्तर्वार्ता गरिरहेको छु, यसमा भ्युज आओस् भनेर सबले खिचिरहेको हो नि त। मेरो पनि यत्रो क्यामेरा जम्मा किन गरिरहेको छु, मैले भनेको कुरा सबतिर जाओस् भनेर हो नि त। अब चुल्ठेको पनि त्यही हो, प्रोग्राम बनाएपछि उसले पनि चलाउनु पऱ्यो नि त, उसले नै दाल भात खानु परेन, मासु भात खानु परेन। अनि उचाल्ने पछाडि भन्ने कुरै छैन क्या। जो मान्छे अन्तर्वार्ता दिन जान्छ उसले बुझ्ने कुरा हो। अदालतबाट सफाइ भएर आइसकेको केस पल्सा निर्दोष छ भनेर अदालतले छोडिसकेपछि फेरि अहिले आएर होइन मैले मायाले गर्थेँ, माया गरेर छोडिदिएँ अरे। यो भने मतलब कानुनसँग भद्दा खेल होइन। अब यो भने मतलब नेपालको न्यायाधीशको औचित्य के रह्यो त?
त्यसो तपाईँले चाहिँ
एउटा केटीले हाम्रो देशको न्याय कानुन प्रशासन हल्लाइदिए, घुमाइदिए सबलाई। उसले चाह्यो भने जेल, उसले चाह्यो भने बाहिर, उसले चाह्यो भने भित्र, के हो यो? भने मतलब त्यो न्यायाधीशको अलिकति दिमाग रहन्छ भन्नाले होइन त। उसले चाह्यो उसले थुनाइदियो, अहिले उसले माया गरे भएर उसले छुटाइदियो अरे। के अन्तर्वार्ता गराइदियो
त्यसो भए त मायाले त काम चलेन नि त, कारवाही त हुनुपर्थ्यो होला नि त कमसेकम, किनकि गल्ती गर्नुभयो उहाँ, पहिला अर्को कुरा गर्नुभएको थियो, अहिले अर्को कुराकानी आयो, कारवाही हुँदैन।
होइन? उहाँ त्यही त भन्दैछु, मलाई के थाहा अब यो अब कानुनले हेर्नुपर्ने कुरा हो, कानुनले हेर्नुपर्ने कुरा हो।
जय दाई, यदि भन्नाले मायाले गर्दाखेरि कानुन चाहिँ तलमाथि भन्ने त हुन्न होला। ए पल्साले गलत गरेको त पल्साले कारबाही हुनै पर्थ्यो त होइन?
मैले भन्नु खोजेँ नि त्यही हो। अब भने त त्यो चुल्ठेको प्रोग्राम हेर्दाखेरि के लाग्छ भने होइन, एउटा केटीले सारा नेपालीलाई फनफनी घुमाइदियो। नेपालीहरूलाई त अब हामी नेपालीहरू सेन्सिटिभ हुन्छौँ होइन, मनका धनी हुन्छौँ, मनका धनी भएर हामी घुम्न बेर लाउँदैनौँ। अब उसले त होइन यसो उसो गर्दाखेरि त नेपाली कानुनलाई घुमाइदियो, न्यायाधीशलाई घुमाइदियो। भने मतलब उसले चाह्यो भने कोही मान्छे जेलभित्र, उसले चाह्यो भने जेल बाहिर, यस्तो नि हुन्छ त।
कानुनमा।
तर तपाईँले चाहिँ यसरी गायिकालाई चाहिँ कारवाही गर्नुपर्छ भनेर भनिराख्दा चाहिँ अलिकति हुन्छ नि त। अब
मैले कहिले भनिनँ यो कुरो, फेरि मैले यस्तो कुरो कहिले पनि भनिनँ, किन मिलिसक्यो होइन।
कुरा फेरि आउन
उहाँले बयान फेरेपछि पल्सा निस्किँदैछ निस्किँदैछ भन्दा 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 एक वर्ष बढी बस्यो होइन, सायद ठ्याक्कै एक वर्षपछि निस्कियो। उसले पनि धेरै दुःख पाएको छ। तर मैले होइन पहिलाको यो पल्सा जेल परेपछिको बिचको पिरियडमा जति पनि इन्टरभ्यू गराएको थिएँ सबै होइन यो फतौरीलाई होइन गाली नगर्नु, भर्खरको मान्छे छ होइन, उसलाई अगाडि बढ्न दियो भनेर हरेक अन्तर्वार्तामा मैले हाम्रो पुण्य गौतमजीले बोलेको छु। पहिला मैले टिकटक लाइभ छोड्नुभन्दा अगाडि फतौरीको बारेमा होइन हरेक दिन लाइभ आएर बोल्थेँ म। कतिचोटि मेरो लाइभ ब्यान गर्थेँ, उसको सपोर्ट गरायो भएर सस्पेन्ड गरिदिन्थ्यो मेरो टिकटक लाइभ।
किनभने मेरो दुश्मनी हुन्थ्यो अरू मान्छेहरूसँग। किनभने मैले होइन उसलाई गायिकालाई गाली नगरौँ, गायिकालाई गाली नगरौँ, पल्सा छुट्दैछ, पल्सा छुट्दैछ भन्दाखेरि होइन त्यो फलानु यस्तो दाइ उस्तो दाइ भनेर मसँग डुएटमा आएर झगडा गर्थेँ।
त्यसो भए तपाईँले
झगडा गर्दा गर्दै मेरो होइन कैयौँ पटक मैले मेरो आफ्नै टिकटक लाइभ सस्पेन्ड गराएको छु, ब्यान गराएको छु।
जय सर, तपाईँले यो कुरा धेरै पटक भनिसक्नु भएको छ, दर्शकहरूले थाहा पाइसक्नु भएको छ जय सर होइन? सलोन बस्नेतले तपाईँसँग कुराकानी भएको छैन के भन्नुभयो?
छैन छैन, म घरमा हाम्रो होइन न सोभित दाईसँग मेरो यस्तो कुरा हुन्छ न सलोनसँग हुन्छ होइन। सलोन सोभित दाई म अथवा जानी जसोकैको होइन, हाम्रो आफ्नो आफ्नो कुरो हामी आफैसँग सीमित राख्छौँ। हाम्रो जस्तै हुँदैन, हाम्रो फिल्म लाइन सम्बन्धी कुनै कुराकानी नै हुँदैन घरमा।
ए घरमा गए चाहिँ कुराकानी हुँदैन? ए
मैले कहाँ के बोलेँ, सलोनले कहाँ के बोल्यो, सोभित दाईले कहाँ के बोल्यो, जानुले कहाँ के बोल्यो, हामीलाई केही त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो होइन। म आफ्नो मनमा लागेको कुरा मैले बोल्छु, सलोनलाई मनमा लागेको कुरा उसले बोल्छ, सोभित दाईले मन लागेको कुरा उसले बोल्छ होइन, जानुलाई मन लागेको कुरा उसले बोल्छ। हाम्रो त्यसमा रोकटोक छैन। यो फतौरीको परिवार जस्तो होइन।
कसैले जस्तै मानव कि सोभित बस्नेत कसैले तपाईँ विरोधमा बोल्यो भने त्यसको आवाज उठाउनु तपाईँ हो कि होइन?
म आउँछु, मैले यो चुल्ठे काण्डमा नि त चुल्ठेको पोल खोल्ने मान्छे त मै थिएँ नि त।
हो
मैले सलोन बस्नेतलाई त्यो बेला कम्ता गाली गरेको थियो, सलोन झन्डै नै डिप्रेसनमा पुगिसकेको थियो।
हो
त्यो बेला त्यो चुल्ठीसँग भिडेर होइन पब्लिकलाई यतापट्टि तान्ने काम त मैले गरेको हो नि। त्यो परेको बेलामा त आफ्नो मान्छेहरू एकअर्कामा जाने स्वाभाविक हो, म चाहिँ जान्छु, अरू आए पनि नआए पनि।
हस्
जस्तै यो केसमा सोभित दाइले उसको फतौरीको पछि ल्याएको छ, तर उनीहरूले भित्री कुरा बुझेको छैन क्या।
हजुर
यो चुल्ठेको सलोनको अब आउनु लागेको फिल्म जय होलाई फ्लप पार्ने अहिलेदेखिको रणनीति हो। मैले अहिले यतिको अस्तिदेखिको अन्तर्वार्ता नगराए भए अर्को यसको पार्ट 2 आउनेवाला थियो अरे। फतौरीको अन्तर्वार्ता पार्ट 2 आउनेवाला थियो अरे अर्को अन्तर्वार्ता। म यिनीहरूलाई यो चुल्ठे र फतौरीलाई सोध्न चाहन्छु होइन, यिनीहरूले सलोन बस्नेतले मलाई सपोर्ट गर्थ्यो भनेर भन्यो होइन। एउटा अन्तर्वार्ता पल्सा जब जेल गयो नि, एउटा अन्तर्वार्ता एउटा स्ट्याटस होइन सलोनले होइन यो पलको बारेमा लेखा अथवा बोल्या मलाई कसैले देखाओस् होइन, म यो फिल्म लाइन छोडिदिन्छु, फिल्म लाइन होइन यो देश छोडिदिन्छु। म मान्छेलाई फसाउन खोज्ने यिनीहरूले हेर्दाखेरि चाहिँ होइन ओहो सलोनको नाम लियो भनेर यिनीहरूले सोभित दाई पनि त्यसमै मुख परेको हो क्या, ओहो मेरो छोरोको नाम लियो, यत्राको नाम लिनु, उल्टो फसाइरहेछ। कहाँ बुझेको छ सोभित बस्नेतले? ल एउटा म यो चुल्ठे र फतौरीलाई भन्न चाहन्छु होइन, सलोन बस्नेतले पल्सा र यो फतौरी केसमा एउटा स्ट्याटस फेसबुकमा, इन्स्टाग्राममा अथवा युट्युबमा कतै बोल्या लेखाएर रहेछ भने होइन भनिहालेँ होइन, यत्रो क्यामेरा साँची राखेर भनिदिन्छु, म यो फिल्म लाइन पनि छोडिदिन्छु, यो देश नै छोडिदिन्छु।
टेलिफोन गरेर फोन सम्पर्क मार्फत ढाडस दिनुभएको थियो होला नि त सासु।
त्यो त होइन, तरुनीहरूलाई जसले पनि गर्छ हो, तरुनीहरूलाई जसले नि अब ऊ गर्न गर्छन्
होइन, त्यति बेला त उहाँ त पीडित व्यक्तिको रूपमा परिचित हुनुहुन्थ्यो नि त।
होला, त्यसलाई गएर सपोर्ट भन्ने त कुरो फोनमा अथवा सँगै भेटेर त के के गर्यो गर्यो हामीलाई के थाहा
नातिनो नानी, बी स्ट्रङ नानी भन्नुभयो होला उहाँले।
भने भए राम्रो। त्यो त होइन, त्यो त मैले पनि भनेको थिएँ नि। मैले एक वर्षसम्म लाइभमा यो गायिकालाई गाली नगरौँ भन्दाखेरि मेरो नाम चाहिँ किन नल्याएको फेरि? जहिले उहाँले त मेरो यति विरोध गर्नुभएको थियो अरे, गर्छ त, पहिला गरे होइन मैले, पल्सालाई किन फसा त? अनि सबले भन्छ नि तेरो घरमा नारी छैन, छ, घरमा मेरो नारी छ, छोरी छ, दिदी छ, बहिनी छ, आमा छ, सबै छ, तर होइन कसैको छोरालाई फसाउने नारी छैन। मेरो भनाइ त्यो हो क्या।
हस्
अनि हस् नभन एउटा कुरो होइन, म किनभने मैले भनिहालेँ होइन, घरमा सोभित दाई मेरो सलोनको त्यति कुरा हुँदैन नि कि त, यही अन्तर्वार्ताबाट हेरेर उहाँहरूले जानुहोस् क्या। यो सबै सलोनलाई फेरि होइन त्यो के अरे पहिला राय जमालको फ्यान उल्टाइदियो, अहिले पल्साको फ्यान के अरे फ्यानहरू उल्टाउने यो चुल्ठे र फतौरीको एउटा षड्यन्त्र हो, एकदम खेल हो यो। किनभने सलोनको फेरि एउटा लिड रोल भएको फिल्म आउँदैछ जय हो। मैले होइन मसँग प्रमाण छ भने यिनीहरूले प्लानिङ गरेको फोटो कसको देखाउने चिन्नुहुन्छ भन्नेमा यिनीहरूले प्लानिङ गरेको छ के सुरुमै। अनि मेरो फोटो देखाएपछि उसले के भन्ने, त्यसपछि उसले के भन्ने, उसले के भन्ने, उसले के भन्ने, त्यसपछि के चाहिँ कुरा निकाल्ने भनेर अनि त्यहाँ ल्याएर जोडायो कसलाई, सलोनलाई। यसको पार्ट 2 किन रोकिया थाहा छ? जय किसान बस्नेत बौला छ, यसका मान्छेहरूले भन्छ नि यो जय किसान पागल हो बौला भनेर। हो, म पागल हुँ, म बौला हुँ, अन्याय अत्याचारको विरुद्धमा जहिले पनि बोल्छु। अरूको बारेमा बोल्छु भने म आफ्नै बारेमा बोल्दिनँ, म आफ्नो घर परिवारको बारेमा बोल्दिनँ।
भनेपछि दाइ
यदि म बिचमा नबोले भए होइन यिनीहरूले अर्को पार्ट 2 अन्तर्वार्ता ल्याउँथ्यो। अझ यो जय हो चल्ने बेलामा भदौ 8 गते रिलिज छ, त्योभन्दा अगाडिसम्म यिनीहरूले के के ल्याउँथ्यो ल्याउँथ्यो होइन। अब त यिनीहरूको खुट्टा के अरे पैँतालादेखि काम्न थालिसकेका छन् यिनीहरू होइन, पैँतालादेखि शिरसम्म सायद अब नल्याउला
मान्छे मुखमा राम्रो बगलीमा छुरा जस्तो थियो त्यो इन्टरभ्यू।
हो त, भएकै थियो।
तर साँच्ची सुन्नु न दाइ, कतिपय फिल्म चलाउन त फिल्मकर्मीहरूले अथवा नायक नायिकाहरूले पनि
अस्ति चुल्टेको होइन, अर्को चुल्टेको अर्को
होइन।
विभिन्न स्टन्टबाजीहरू गर्छन् नि, तर तपाईँ पनि कन्ट्रोभर्सीमा ल्याएर पनि त फिल्म चला हुन सक्थ्यो, नाम त सुनियो नि त कम्तीमा तपाईँको फिल्मको बारेमा अथवा अर्को फिल्मको बारेमा, शोभित दाईको फिल्मको बारेमा कन्ट्रोभर्सीमा ल्याएर नाम सुन्यो, ओ कस्तो रहेछ फिल्म भनेर कतिपय त हेर्न जान्छ नि त।
हो। मेरो
त्यसैलाई तपाईँले सकारात्मक रूपमा लिनुपर्छ होला नि त, खालि विरोधै गरे जस्तो मात्रै हुन्छ र कन्ट्रोभर्सी।
मलाई यस्तो कन्ट्रोभर्सी ल्याएर फिल्म चलाउनु छैन। त्यही माथि अहिले मेरो तत्काल नयाँ रिलिज पनि छैन,
नाम त सबै कुना काप्चामा पुग्छ नि त, देशको कुना काप्चामा सबैले सुन्नु, ओहो यो फिल्मको बारेमा यस्तो कुरा आएको थियो, के रहेछ हेर्नु पऱ्यो भन्ने पनि त हुन्छ होला नि त।
हुन्छ होला, तर मेरो नाम चाहिँ यस्ता फतौरीको मुखबाट नआएकै राम्रो हुन्छ मेरो।